काट्छ यो त्यो सर्प काट्छ।
उसलाई पनि भेट्छ जस्तो छ।
ए यस्तो ऊ भएको रहेछ अनि पो अड्केर अनि
यस्तो
अब
अहिले निस्क्यो भने सबैको सातो जान्छ।
मोटो भएको
यसको छालै
अहिले चाहिँ मंगलबारे 3 नम्बरमा आइसकेको छौँ है। सर्प चाहिँ कहाँ छ भनेपछि कुन सर्प हो, अब के हो,
ए त्यो त धामन कुचोर समातेर निकालिदिइहाल्छ नि।
यहाँबाटै देखिन्छ।
यता त यत्रो खोर खोर
कुखुरा खान आएछ है क्या हो?
कुखुराको बच्चा पनि थियो यहाँ।
यहाँ थुप्रै थियो।
खै खै कहाँ छ हेरौँ,
हो, फेरि डराउँदैन रहेछ कुखुरा, ढुक्कै
यो तान्नु न बाहिर।
यहीँ छ।
बसिरहेको छ। पछि धपाइदिएको फेरि
ए कति मजाले ओछ्यान लाएर सुतिरहेछ त।
कतिखेरदेखि बसेको यहाँ?
कतिखेर बसेको बोजू?
हो
हामीलाई त बोजूले बोलाएको यहाँ।
यस्तो मजाले
यहाँ हेर्नु है, म देखाउँछु।
तर यो घुमिरहेको हुन्छ हेर न यहाँ वरिपरि।
ए यहाँभित्र हेर्नु त, ए ओछ्यान
यही होला हौ, अब त्यो जान्छ।
छ दुईटा गोमन सर्प छ।
यहाँ
दुईटा गोमन सर्प छ। लु निकाल्नु न।
लाउ त, भाग्नु आँटो उता अलिक पर।
उसले बालकनी फिट काटेर बस्छ।
ल एकैछिन हल्ला नगरिदिनु ल।
ए यहाँ थुनिएको रहेछ नि त,
थुनियो होला पछाडि।
त्यही भएर भाग्नु नसकेको।
त खुल्लै थियो जस्तो लाग्यो।
साह्रो पर्छ क्या। अनि चल्ला त खाएन।
खाएको छैन त। ल
चल्ला आठवटा छ अरे।
ए हल्ला हल्लाले गर्दा खाएन क्या तल चाहिँ एक्लै भएर खान्थ्यो, आत्तिरहेको छ यो पनि।
ढुङ्गे निस्क्यो।
आउँदैन होला हौ त्यसरी त। त्यो उयो निकाल्नु न हो, त्यसलाई ठाडो पारेर।
उता मुखपट्टि त्यता गयो भने त झरिहाल्छ नि।
यो
मुख चाहिँ माथि गर्नु न यस्तो।
कता हो मुख चाहिँ यसको? यो कहाँ हो?
हो ठाडो पार्नु हो, त्यसरी आइहाल्छ।
यहीँ देखाउँ न कस्तो राम्रो सुलसुले होला हौ यहाँ।
ए
एउटै हो।
आमा पो खतरा
यता रहेछ नि त मुख त,
बिचरा डरले।
यहाँ आछि हगिहाल्यो,
अड्केको छ क्या।
खतम गरिगयो नि। अब नि हगेर बिजोग बनायो त हौ, निक्लिनु नसक्ने अवस्थामा छ।
ए खाएको रहेछ त अनि त्यसो भने नि।
होइन, यो यतादेखि पस्यो, यहाँ प्वाल सानो छ नि त,
त्यो एउटा केले काटिदिनु।
अड्केछ र पो।
अलिकति नत्र ऊ
यसलाई
ल बिजोको अवस्थामा चाहिँ अड्केर बसेछ, चल्ला खानु पसेको होला आफै।
काटिदिनु हुन्छ नि सजिलो।
टोक्दैन है यसले।
टोके पनि यसले विष लाग्दैन क्या।
म त मरिजान्छु
यो चाहिँ धामन सर्प हो कि विष नहुने सर्प हो, त्यही भएर चाहिँ यसरी समाइरहेको छौँ।
भाइ। अनि यत्रो सानो सानो नानी छ, हामी त त्यो सर्प देख्दै बेहोस हुन आँटिसक्यो। अहिले यहाँबाट निस्केला। टोक्नु नै हो भने त यहाँ
यहाँ पनि बच्चा छ।
यो काट्दा हुन्छ, काट्नु दिँदिनँ।
हुन्छ काटौँ होइन बोजू, धनीलाई सोध्नु पऱ्यो नि, अलिकति काट्नुपर्छ त्यहाँ।
एउटा चक्कु ल्याइदिनु, चक्कु
के अड्क्यो के निस्केन?
फुङ्गी अड्क्यो बिचरा, चोट लाग्नु दिदी त कहाँ हो?
त्यहाँबाट कच्या छ, कच्या।
काटिदिउँ न, नत्र त कहाँ निकाल्नु कसरी?
डराउँदैन, जानु न त्यहाँ सुनाएको छ केही गर्नु। अनि यो के अरे कोराल कुराल गरेर गएको अरे।
बोजूको साथै उडिसकेपछि के हो?
अनि त्यहाँ
निस्क्यो
त्यहाँ हाम्रोमा छैन हँसिया पनि
चोरा
त्यहाँबाट त्यतादेखि तिमी त
ल्याइदिन।
मलाई।
हाम्रोमा छैन हँसिया।
यतापट्टि ल्याउ न। यहाँ चाहिँ अड्केको देखाउँ यार, घाउै घाउ भइसक्यो यत्रो।
बिचरा चोट
चोट भइसक्यो कि त्यस्तो
भाइ
डरले
खोइ आएन कच्चै।
खै त्यो खै त्यति गर्दा
भाइ, त्यहाँ हेल्प गर त तिमीले। काट्छ यो त्यो सर्प काट्छ।
उसलाई पनि भेट्छ जस्तो छ।
ए यस्तो ऊ रहेछ अनि पो
अनि पो बस्छ त।
अनि पो बस्छ।
यस्तो रिसाएको छ, रिसाएको
त्यहाँबाट छिरो होला।
बिचरा यस्तरी अड्किरहेछ।
त्यहाँ टाउको समातिएछ नि त।
लाभै हुन्छ।
अहिले निस्क्यो भने सबैको सातो जान्छ।
मोटो भएको हुँदो रहेछ नि त्यहाँदेखि चाहिँ।
बिचमा
छाला गएछ।
कहिलेदेखि बसेको यो?
यो भर्खर यो
भर्खर आज अहिले पो देखेको मैले।
कहिले बस्नु थाहा छैन नि।
अगाडिदेखि नै बस्यो होला है बस्नु चाहिँ। खै घाउ भएछ?
काँचुली पो गएछ त।
ल केही छैन।
काँचुली फेर्ने बेला भर्खर रहेछ यसको पनि।
यसको पनि बालबच्चा होला नि यताउति।
छैन, यो सानै हो।
सानो हो?
बाल बच्चा हुँदैन नि, यिनीहरूले अन्डा पार्ने हो कि।
यो भारी चाहिँ यो भारी हुन्छ कि पोथी हुन्छ यो?
सानो पोथी हुन्छ बढी मात्र। तर चेकै गर्नु। कोही एउटा बट्टा केही छैन सानो तिनो हाल्नुलाई।
उहाँ बोरा छ त कान्छा।
बोरा भयो भने हुन्छ, बोरा भयो भने दिनु।
यो त सानो पो हो अझ।
सानो हो
यो लगभग 2-3 दिन भयो होला बसेको।
यहाँ पहिला पनि ट्राई गरेको रहेछ क्या, यही भागदेखि उता नगएको।
आमाले देख्नु भएन होला नि कहिलेदेखि बस्यो।
यहाँ हेर्नु न, यो अहिलेको मात्रै
सबै कुखुरा निस्केको थियो।
अड्केछ क्या
चिसो चिसो पो हुने रहेछ।
चिसो
पख्न, म एउटा भिडियो बनाउँछु।
तपाईँ समानेर त
आउँदैन, आउँदैन भनिरहेको छु।
यहाँनिर चाहिँ मोटो भएको पनि हुँदो रहेछ नि त।
टाउको सानो हुन्छ क्या यो धामन सर्पको चाहिँ।
आउनु त।
त्यहीँ जान्छु भन्छ।
रोक्दै ल।
ल अब हामीले भर्खरै ऱ्याट स्नेक उद्धार गरेर ल्याएको, यसलाई चाहिँ छोडिदिइहाल्छु म। यो अलिकति यो धेरै दिनदेखि ट्र्याप पासोमा परेर बसेको हुनाले घावै घाउ छ, यसलाई धेर राखिराख्नु पर्दैन। अब यसको तरिकाले हेरेपछि यो निको भइहाल्छ।